अन्ततः बाढ पीडितहरूको मुहारमा छायो खुसी। टोटगाउँका 98 बाढ पीडित परिवारहरू सहित 161 परिवारले पाए जमिनको पट्टा। बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत वासाबारीको बजार घरमा बुधबार माल बिएलआरओद्वारा 161 परिवारलाई जमिनको पट्टा वितरण गरिएको छ, जसमा टोटगाउँका 98 बाढ पीडित परिवारहरू साथै सुन्दरी बस्तीका घर गरी जम्मा 161 परिवारलाई जमिनको घडेरी पट्टा वितरण गरियो। जानकारी अनुसार अञ्चल अध्यक्ष राजेश छेत्री, पञ्चायत सदस्य अनुप शर्मा, सदस्य भीमा उपाध्याय आदिको विशेष पहलमा सुन्दरी बस्तीमा घडेरीका निम्ति उक्त पट्टा दिएको बताइएको छ। बिएलआरओ अफिसका दुईजना आरओ लगायत उल्लेखित व्यक्तिहरूको उपस्थितिमा उक्त पट्टा वितरण गरिएको बताइएको छ। टिस्टा बाढले सर्वस्व गुमाएका टोटगाउँवासीले जमिनको पट्टा पाएकोमा खुसी व्यक्त गर्दै अञ्चल अध्यक्ष राजेश छेत्री, पञ्चायत सदस्य अनुप शर्मा, सदस्य भीमा उपाध्याय आदिलाई आभार व्यक्त गरेका छन्। साथै टिस्टा नदीको बाढको चपेटमा गुमेको क्षतिपूर्तिको रकम पनि चाँडै दिलाइदिन माग गरेका छन्।
छोडेर, ड्रेनहरू छोडेर हामी त्यसरी तपाईँहरूलाई सिस्टमले बसाउने छौँ त्यहाँनिर। ल, तपाईँहरू त्यतिखेरसम्म धैर्य धारण गर्नु। एकपल्ट हामी बिएलआरओबाट सबैजनालाई बोलाएर नापजोख गरेर कताबाट रोड जाँदाखेरि हुन्छ, कताबाट ड्रेनहरू बनाउनुपर्छ भनेर प्लान गरेर त्यहाँनिर तपाईँहरूलाई प्लट दिएर जान्छ। ल, स्कुलको जग्गाहरू चाहियो, सबै कुरो छोडछाड गरेर प्लान गरेर त्यहाँनिर तपाईँहरूलाई के भन्छ जग्गा दिएर जान्छ। अन्त एउटै प्लटको हो यो। यहाँनिर अब अहिले प्लट तपाईँहरूले आजको दिनमा पाउनु रहेछ। अब यसलाई अलिकति समय चाहिँ लाग्छ हामीले बसाउनुको लागि तपाईँहरूलाई त्यहाँनिर। त्यसको बाद तपाईँहरूले त्यहाँ बसेर घर बनाउनु सक्नुहुन्छ, सब कुरो गर्नु सक्नुहुन्छ। सरकारसँग हामीले आवेदन निवेदन पनि गरेका छौँ कि हाम्रो जुन चाहिँ सरकारी इन्दिरा आवास पनि हामीले माने त्यहाँनिरबाट एकदमै नसक्ने स्थितिका मान्छेहरूलाई हामीले दिनु पनि कोसिस गरिरहेका छौँ। त्यसको चाहिँ अहिले कुनै सुनिश्चित छैन। त्यो म अहिले त्यसको अहिले कुनै पनि उयो गर्दिनँ, माने अहिले वादा गर्दिनँ, तर हामी कोसिसमा चाहिँ लागिरहेको छौँ। ल, सबैजनालाई जानकारी दिइरहेको यो कुरा भइसकेको छ।
एम कुमारी प्रधान।
माथि पार्नु।
अनुहार लुकाउनु मान्छे देखाउनु। अनुहार।